छरपष्ट अव्यवस्थित सुशासनका कारण देश अहिले असुरक्षित भएको महसुस गर्न सकिन्छ। अहिलेको परिस्थितिमा स्वाभिमान, राष्ट्रियता भावना भएको असल नेताको नेतृत्व नभए अब देश नेपाल नेपाल हुँदैन। सय थरी भाषा, सय थरी बाजाले परिचित देश नेपाल बनाउने हो भने अवस्था होइन, व्यवस्था फेर्नुपर्छ भन्ने धारणा राखी राष्ट्रिय शक्ति नेपाल अभियान स्थापना भएको हो। विभिन्न जाति, भाषा, धर्मलाई एक सूत्रमा राख्नुपर्छ र सङ्घीयता खारेज हुनुपर्छ, नत्र यो देश रहँदैन। यो देशको पहिचान खोज्ने हो भने असल र इमान्दार राजनेताहरूको खाँचो छ भन्ने धारणा राख्नुहुने राष्ट्रको लागि अभियान राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्टज्यूको भनाइ यस्तो छ। सुन्नुहोस् जस्ताको तस्तै।
यो देशलाई चाहिने चिज हो भन्ने कुराको महसुस अहिले आएर आम नेपाली जनताले जो दिनका दिन बढी बढी गर्दै गएका छन्। जनताको छोरो राष्ट्रपति भएको सुन्दाखेरि नराम्रो लाग्ने कुरा केही छैन, तर देशलाई सङ्कट परेको बेला, दुःख परेको बेला, आपत आइलागेको बेला हाम्रा भाषा भाषी, थरी, मधेस, हिमाल, पहाड, काला गोरा, राता पहेँला जति थरीका नेपाली छौँ हामीहरू, त्यो सबैलाई एक सूत्रमा राखेर सबैको कमन म्यान भन्छ नि, सबैको सामूहिक मान्छे हुने ताकतको र हैसियतको चिज के छ त यो देशमा भने त्यो राज संस्थादेखि बाहेक अरू केही पनि छैन। यो देश छिन्न भिन्न हुने, तेरो मेरो हुने, कालो गोरो रातो पहेँलो हुने, नाक चुच्चे नाक थेप्चे झगडा गर्ने, म मेरो यो अब सय थरी भाषा सय थरी भेष भएको देशमा तपाईँ चाहिँ नि हाम्रो चाहिँ नि छुट्टै राज्य हुनुपर्छ, हाम्रो छुट्टै चाहिँ नि यो हुनुपर्छ, अनेक किसिमका यो विभाजनकारी उसै त दुईटा छिमेकीको दाँजोमा हामी साइजमा साना छौँ, उसै त दुईटा छिमेकीको दाँजोमा हामी सङ्ख्यामा कम छौँ। भलै संसारको राज्यहरूको इतिहासमा हेऱ्यो भने हामी सानो पनि छैनौँ, हामी थोरै पनि छैनौँ, तर तुरुन्तैको दुईटा दक्षिण र उत्तरको देशलाई सँग दाँजिने हो भने हामी सानो पनि छौँ, हामी थोरै पनि छौँ। त्यस्तो देशले हाम्रो आर्थिक चुनाव हेर्नुहोस्, मासु भातमा चाहिँ भोट बिक्ने अझै डरलाग्दो अवस्था छ। मान्छेको विवेकले भन्दा धम्कीले चाहिँ नि जथाभावी हुने अझै छ, बन्दुक देखाएर ल गर्ने कि नगर्ने भनेर तर्साएर गर्ने कुरा अझै छ। प्रलोभनमा छोरा जागिर गरिदिन्छु, बुहारी सरुवा गरिदिन्छु, कुनै के गरिदिन्छु के गरिदिन्छु, तिमीलाई प्रमोसन गरिदिन्छु, यस्तो गरेर आफ्नो स्वार्थ सिद्धि गर्ने अझै छ। चुनाव अहिलेसम्म इमान्दारीपूर्वक भन्ने हो भने चुनाव शुद्ध र धाँधली रहित कहिले पनि भएको छैन भने यो त बदमासले, ठेकेदारले, गुन्डाले, लफङ्गाले, डनले लुटेर खाने देश बन्न लाग्यो। र अहिले त्यसको परिणामको पराकाष्ठा छ अहिले यो देशमा। त्यसो भएको हुनाले हामी राष्ट्रिय शक्ति नेपाल यही सम्झेर, अहिलेको मात्रै कुरा होइन, अहिले हामी 6 वर्ष पुगेर 7 वर्ष लाग्यो, सानो 10-12 जनाबाट चाहिँ नि सुरु गरेको यो संस्था अहिले 75 जिल्लामा छौँ हामी। 200 चान्चुन हाम्रा केन्द्रीय अभियन्ता छन्। देशैभरि हामीले यो जागरण अभियान कि देशको पहिचान नभएको देश बनाउनु, राज संस्था नभएको देश बनाउनु भनेको देशकै खतरा र साना साना जात वर्गले भाषाले आफ्नो आफ्नो भौगोलिक क्षेत्र छुट्याएर बस्नु भनेको चाहिँ यो देश मासिने डर भएको हुनाले हामीले जम्मा तिनवटा कुरालाई मात्रै ध्यानमा राखेर कि यो संवैधानिक राज संस्था एउटा मियो, दह्रो मियो अभिभावकत्व र एउटा त्यस्तो अभिभावकीय संस्था भएन भने वा आफ्नो देशको पहिचान, आफ्नो कला संस्कृति मूल्य मान्यता धर्मको पहिचान, सनातन पहिचान भएन भने र यो सङ्घीयता भन्ने चिज खारेज भएन भने यो देश रहँदैन। अहिले हामीले संवैधानिक राज संस्थाको पुनर्बहाली, सनातन पहिचान सहितको हिन्दू अधिराज्यको पुनर्बहाली र सङ्घीयताको खारेजी गरेपछि पहिलो कुरा देश सुरक्षित भयो, देश रहने भयो, नभए देश रहँदैन। अहिलेको जुन तौर तरिका र प्रक्रिया भइरहेछ, देश रहिसकेपछि अनि दलका कुरा, विकासका कुरा दुई नम्बरको कुरा। देशै नरहे के को दल? यहाँ त देशभन्दा माथि दल, दलभन्दा माथि अझ आफू एक्लै भएर नै यो संसार बिग्रेको हो। त पहिले त देश कायम रह। राष्ट्रिय शक्ति नेपालको परम उद्देश्य चाहिँ नि देश स्थिर, बलियो, स्वावलम्बी र आत्मनिर्भर बन्नु पर्यो। जब एउटा चाहिँ नि चामल रोकिया भोलिपल्ट हाहाकार हुने, पेट्रोल रोकिया भोलिपल्ट हाहाकार हुने, तरकारी नआए हाहाकार हुने, यस्तो यस्तो किसिमको परलम्बी यस्तो चाहिँ नि आफ्नो जमिन बाँझो राखेर अर्का जमिन जोत्न जाने जो जसले सिकाइदियो नि यहाँ देशमा, नेपाल र नेपालीप्रति गर्व गर्ने भन्दा भाग्ने जुन अहिले जो विकृति भइराखेको छ, अनि पार्टी र नेता भन्ने जतिले चाहिँ नि लुटेर खाने, मनपरी गर्ने। अब मैले के एउटा उदाहरण लिएर किन गर्नु पर्यो, तपाईँहरू सबैलाई थाहा छँदैछ। यहाँ हजारौँ जनता वाक्क दिक्क भइसके। ब्रह्मलुट, बेइमानी, बदमासी, कानुन नभएको, न्याय निसाफ नभएको यो देशमा जनता छैन। यो देशमा पार्टीको कार्यकर्ता मात्रै छ। जुन देशमा जनता हुँदैन, पुलिस पार्टीको, प्रशासन पार्टीको, देख्नु भएन म ट्रेड युनियन वा पार्टी पार्टीको ट्रेड युनियनको केन्द्रीय कर्मचारीहरूको ट्रेड युनियन छ। कहाँ यहाँ देशको कर्मचारी हो र? त तपाईँ सिडिओ अफिसमा जानुभयो भने यो कुन चाहिँ पार्टीको सिडिओ हो पहिले बुझेर जानुपर्छ, देशको सिडिओ होइन। डिएसपी अफिस जानुहोस्, देशको डिएसपी छैन त्यहाँ, पुलिस कुन चाहिँ पार्टीको अफिस पुलिस अफिसर छ। अदालतमा जानुहोस्, त्यो देशको न्यायालय होइन, त्यो पार्टीको न्यायालय छ त्यो। स्कुल जानुहोस्, मास्टर पार्टीको छ। विश्वविद्यालय जानुहोस्, प्रोफेसर पार्टीको छ। अब नागरिक चाहियो नि बाबा, हुँदा हुँदा डाक्टर पार्टीको, इन्जिनियर पार्टीको, बिरामी पार्टीको। मेरो बिरामी राम्रोसँग हेरिदिनुहोस् है डाक्टर साहब भन्नुपर्छ। बिरामी पनि तेरो र मेरो पार्टीको हुन्छ र? देशको बिरामी हो नि त्यो। त देशको जनता नभएको, देशको जनता जति सबैलाई पार्टीगत रूपमा परिणत भएर पार्टी ब्रह्म विवेकले यो खराब हो भन्ने लाग्दा लाग्दै पनि पार्टीको कारणले चुइकै बोल्न नसक्ने भैँसी जस्ता नागरिक बनाएर, नागरिकै नभएको मान्छेलाई पशु बनाएर विदेशी बनाएर बेच्ने समेत भइसकेपछि अब यहाँभन्दा बढी मैले उदाहरण तपाईँको लिइरहनु परेन। त्यसैले आम जनतामा चेतना फैलाएर सडकबाटै यो परिवर्तन, यो 72को संविधान खारेज नगरेसम्म यो संविधान न्यायको, निसाफको र बराबरीको हकको इज्जतको लागि होइन। तपाईँ यो संविधानको 12 ठाउँमा त दलित भनेर लेखेको छ, काहीँ मान्छे पनि काहीँ दलित र नदलित हुन्छ र? हिजो थियो होला कुनै जमानामा, इतिहासमा त्यस्तो थियो, इतिहासमा दबदबा थियो, इतिहासमा के भन्छ तपाईँको हेपाई भयो, इतिहासमा जातवर्ग भयो, त्यो इतिहासको कुरा। त आजको दिन त मान्छे लोग्ने मान्छे र स्वास्नी मान्छे मात्रै हो नि। त्यहाँ त्यो जन्मले कोही सानो ठुलो त हुँदैन नि, त्यो कर्मले हुने कुरा हो नि। त यी सबै कुराहरूको जनचेतना जगाएर देशमा एउटा विशुद्ध नेपाल र नेपालीको, स्वाभिमानी नेपालीको, आत्मनिर्भर नेपालीको जग बसाउने काममा मद्दत गर्न, राष्ट्र जोगाउन, संवैधानिक राज संस्थाको पुनर्स्थापना गर्न, सनातन पहिचानको पुनर्स्थापना गर्न र सङ्घीयताको खारेज गर्ने अभियान बोकेर हामी कुनै दल होइन, पार्टी होइन र कोही पनि मान्छे जो एउटा विवेकले हो यो त ठिक हो भन्ने लाग्छ उसलाई आउनलाई सजिलो होस् भनेर त्यो एउटा चाहिँ नि आन्दोलनको तयारीको लागि हामी काम गरिरहेका छौँ। सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा लिनुपर्छ। भावनाले हामी बलवान हुनुपर्छ। हाम्रो विकासले, हाम्रो कामले, हाम्रो कमाइले, हाम्रो आम्दानीले, हाम्रो क्षमताले हामी स्विजरल्यान्ड सानो छ नि देश, तर विश्वमा त्यत्रो ठुलो प्रसिद्ध छ त्यो देश। हामी विकासमा पछि पर्दै गएपछि त यी मान्छेलाई सेवाको आवश्यकता पर्छ। अनि त आफ्नो शरीरको, आफ्नो कामको निमित्त त मान्छेले जहाँ पनि छोडेर जाने। अहिले दिनको कैयौँ हजार मान्छे देश छोडेर हिँड्न परेका कारण त हामीले दिने सुविधा शिक्षाको, स्वास्थ्यको, रोजगारीको, आम्दानीको त्यो दिन नसकेका हुनाले नै मान्छे पलायन हुने हो। त्यसो भएको हुनाले सानो ठुलोको कुरा होइन, हामी स्वाभिमानी राष्ट्र भएर बाँच्नको निमित्त आजसम्म दलहरूभन्दा राज संस्थाले नै गरेको योगदान नै विशेष छ। आजसम्म देश भनेर बस्न पनि हामीले यही राज संस्थाको कारणले पाएको, संसारभरि देशको चिनारी पनि यही राज संस्थाको कारणले भएको, देशभित्रको अहिलेसम्म जे जति विकास भएको छ त्यसको जग पनि यही राज संस्थाको कारणबाट भएको, चाहे बाटोघाटो भन्नुहोस्, चाहे चाहिँ नि उद्योग व्यवसाय भन्नुहोस्, यिनले त मासेर बदमासी गरेर सिद्धाएको मात्रै। अब कस्तो बुद्धि होला, राजाले बनाइदिएको 50वटा उद्योग जति बेचेपछि धनी भइन्छ भन्ठानेर उद्योग जति सबै बेचेर कौडीको भाउमा बेचे, अहिले त्यही उद्योगबाट उत्पादन हुने चिज चाहिँ नि आफूले बनाएको जुत्ता कारखाना बेच्ने अनि जुत्ता किनेर जुत्ता लाउने। अब त्यस्तो बुद्धि भएको मान्छे र राष्ट्रसँग के कुरा गर्नु र? त्यसैले यिनीहरू त निजी स्वार्थका लुटेरा मात्रै हुन्।
यो शान्ति क्षेत्र नेपाल भनेर घोषणा भएको देश नेपाल यो देश बनाउनलाई के गर्नु पर्ला जस्तो?
हो, यही अब सबै दबाब दलदलबाट मुक्त हुनलाई राजा वीरेन्द्रबाट यो शान्ति क्षेत्रको प्रस्ताव दुनियाँको सामु राखिबक्सेको, दुनियाँले त्यसलाई स्वीकार पनि गरेको, तर अब केही विशिष्ट कारणले त्यो कुरा लागू हुन नसक्दाखेरि यही विदेशी हस्तक्षेप र विदेशी दबदबाले गर्दाखेरि हामीले गर्न खोजेको विकासको कामहरूमा सदा सर्वदा बाधा व्यवधानहरू परिराखेको छ। त्यसलाई चिर्ने र त्योसँग व्यवहार गरेर अघि बढ्ने आँट गर्ने इमान्दार र असल राजनेताहरूको खाँचो परेको छ। जब अब देशले यो दिनदिनै महसुस गर्दै आएको छ, अब ठिक होला, त्यही आशा गरौँ। राजनेता आफ्ना निजी स्वार्थभन्दा राष्ट्रप्रति समर्पित हुने, हर हिसाबले लोभ पापमा नफस्ने, तेरो मेरो नगर्ने, भिजन भएको र यो एउटा आफूलाई बिर्सेर पनि राष्ट्रको नाममा मरिमेट्ने स्वभाव र व्यवहार भएको राजनीति, निष्पक्ष इमान्दार राजनीति र त्यसलाई साथ सहयोग गर्ने र बल पुर्याइदिने राजनेता भएपछि अनि देश हुने हो। यो त सब अहिले त ठेकेदारको र गुन्डाको राज भएको देश भयो नि त। अहिले म के भन्छु भने राजाको आवश्यकता त 24 घन्टा यति धेरै महसुस भइसक्यो हो देशमा कि म मात्रै होइन, तपाईँ सडकमा चिया पसलमा जहाँसुकै मान्छेहरूसँग सोध्नुभयो भने राजा ल्याउनु पर्छ कि पर्दैन भनेर सोध्नुहोस् त, ल मैले के गर्नुपर्छ गर्छु, म साहस गर्छु, राजा त तुरुन्तै ल्याउनु पर्यो भन्छ मान्छेले। किनभने यो अहिले गरिराखेका मान्छेहरूको बेकायदा बदमासीबाट वाक्क भएको छ मान्छेहरू। राजा त आउँछ पनि, ल्याउनु पनि पर्छ र हामी त्यही काममा छौँ, हामी चाँडै ल्याउँछौँ, धन्न नमान्नुहोस्।